हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। खण्ड 3, नेपाली भाषा बोलिने सहरहरू। रोइङ। रोइङ सहर। मिस्मी हिल्सको मुनितिर पर्ने समतल इलाकामा रोइङ सहर बसालिएको छ। सहरको बीचबाट राष्ट्रिय राजमार्ग 313 NH 313 Dibang valley जिल्लाको अनिनी सहरतिर जान्छ। यही राजमार्गको दुवैतिर व्यवस्थित सडकहरू हाँगा फाटिएर बस्तीहरूतिर लागेका छन्। सहरमा आधारभूत सुविधा सम्पन्न 2617 घरहरू छन्। सहरको चारैतिर खेतीपातीको लागि उपयोगी जमिन छ। रोइङ लोअर दिबाङ भ्याली जिल्लामा पर्छ। रोइङ भारतको उत्तरी सीमामा पर्ने अन्तिम ठूलो सहर पनि हो। भाषा। सन् 2011 को जनगणना अनुसार रोइङ सहरमा 11,389 मानिसहरू बस्छन्। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 2216 मानिसहरू बसोबास गर्छन्। यो यस सहरको कुल जनसङ्ख्याको 19.45% हो। यहाँका जनजातीय भाषाहरूमध्ये आदि भाषा 1424ले बोल्छन्। यो यहाँको कुल जनसङ्ख्याको 12.50% हो। मिस्मी भाषा 1358ले बोल्छन्। यो यहाँको कुल जनसङ्ख्याको 11.92% हो। तराई मूलका भाषाहरूमध्ये यहाँ सबैभन्दा धेरै बङ्गाली भाषाका मानिसहरू छन्। सन् 2011 को जनगणना अनुसार रोइङ नगरपालिकामा 1694 बङ्गाली भाषाका मानिसहरू बसोबास गर्छन्। यो यहाँको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ भोजपुरी भाषाका 1307, आसामी भाषाका 866 र हिन्दी भाषाका 799 मानिस बसोबास गर्छन्।
यातायात। रोइङ आउन तिनसुकियाबाट ढोला सदिया पुल भएर आउन सकिन्छ। ढोला सदिया पुललाई डाक्टर भूपेन हजारिका सेतु पुल पनि भनिन्छ। अनि तेजु, चौखाम, नमसाई भएर पनि आउन सकिन्छ। रोइङबाट अरुणाचल प्रदेशको सरकारी बस चढेर पासीघाट, हुन्ली, तेजु, रुक्मु, कोरोनु, दाम्बुक, पुरानो अबाली, दालेक, पागलाम जस्ता ठाउँ जान सकिन्छ। अनिनी जानको लागि चाहिँ सरकारी बस नभई ट्याक्सीमा जानुपर्छ। रोइङदेखि नजिकैको railway station Tinsukia railway station हो। नजिकको एयरपोर्ट चाहिँ तेजु एयरपोर्ट हो। घुम्ने ठाउँहरू। रोइङका घुम्ने ठाउँहरूमध्ये मेहाओ वन्यजन्तु आरक्ष, साल्ली ताल, मेहाओ ताल, भीष्माकर किल्ला र मेओदिया भन्ज्याङ हुन्। जाडो महिनामा मेओदिया भन्ज्याङमा हिउँ पर्छ। हावापानी। रोइङ सहर देउपानी नदीको किनारामा बसालिएको सहर भएकोले यहाँ खलखली पसिना आउने गर्मी हुन्छ। छिमेकी सहर तथा गाउँहरू। भारत सरकारले विकास निर्माण र अरू सुविधाहरूको प्रबन्ध मिलाउन सजिलोको लागि सामुदायिक विकास क्षेत्रहरूको प्रबन्ध मिलाएको छ। ती क्षेत्रहरूलाई कम्युनिटी डेभलपमेन्ट ब्लक अर्थात् सिडी ब्लकहरू भनिन्छ। लोवर दिबाङ भ्याली जिल्लामा तीनवटा सिडी ब्लकहरू छन्। ती हुन् रोइङ कोरोनो CD block, Hunli Desali CD block र दाम्बुक पागलाम अर्थात् तिनाली सिडी ब्लक। ती सिडी ब्लकहरूमध्ये रोइङ कोरोनो सिडी ब्लक सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने सिडी ब्लक हो। अरू सिडी ब्लकहरूमा पर्ने सर्कलहरूमा पनि नेपाली भाषाका मानिसहरू छन्। साथै रोइङ सहरको चारैतिर छरिएका रोइङ सर्कलमा पर्ने गाउँ बस्तीहरूमा पनि नेपाली भाषाका मानिसहरूको बसोबास रहेको छ। रोइङ सर्कल। सन् 2011 को जनगणना अनुसार रोइङ सर्कलमा 36,382 मानिसहरू बस्छन्। तीमध्ये रोइङ सहरमा 11,389 र बाँकी 24,993 रोइङ सहरको वरपरका गाउँहरूमा बस्छन्। रोइङ सहरमा सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो, तर रोइङ सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। नेपाली भाषाका धेरैजसो मानिसहरू सहरी इलाकामा बस्छन्, तर आदि जातिका मानिसहरू धेरैजसो गाउँहरूमा बस्छन्।
त्यसैले आँकडामा यस्तो फरक भएको हो। रोइङ सर्कलमा आदि भाषाका 9555 मानिसहरू बस्छन्। नेपाली भाषा रोइङ सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यस सर्कलमा बस्ने नेपाली भाषाका मानिसहरूको सङ्ख्या आदि जातिका मानिसहरूभन्दा केही मात्र कम छ। रोइङ सहर र गाउँहरू गरेर यस सर्कलमा नेपाली भाषाका 9476 मानिसहरू बस्छन्। हिमाली र पहाडी मूलका भाषाहरूमध्ये रोइङ सर्कलमा तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा मिस्मी हो। यहाँ मिस्मी भाषाका 4776 मानिसहरू बसोबास गर्छन्। कोरोनु सर्कल लोहित जिल्लाको जिल्ला मुख्यालय तेजु सहरदेखि आएको राष्ट्रिय राजमार्ग NH 13 ले दिफू पुल पार गरेको केही बेरमै लोअर दिबाङ भ्याली जिल्लाको कोरोनु बजार भेट्छ। कोरोनु बजार पार गरेर यो एन्जोनो पुलतिर लाग्छ। त्यसको केही बेरमा सिमारी पुल आउँछ र यो रोइङतिर लाग्छ। कोरोनुदेखि रोइङ पुग्दा NH 13 ले 23 किलोमिटरको दूरी पार गर्छ। रोइङ सहरको welcome गेटको नजिकैबाट यो दाम्बुक सर्कलतिर लाग्छ। सन् 2011 को जनगणना अनुसार अरुणाचल प्रदेशमा सबैभन्दा धेरै नेपाली भाषा बोलिने कोरोनु सर्कलमा 5614 मानिसहरू बस्छन्। यस सर्कलमा नेपाली भाषाका 2722 मानिसहरू बस्छन्। साथै यस सर्कलमा नेपाली आफ्नो दोस्रो भाषा भएका तामाङ भाषाका 213 मानिसहरू पनि बस्छन्। हिमाली र पहाडी मूलका भाषाहरूमध्ये दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा मिस्मी हो। यहाँ मिस्मी भाषाका 1252 मानिसहरू बस्छन्। दाम्बुक सर्कल नेपाली भाषा यहाँ दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ नेपाली भाषाका 508 मानिसहरू बस्छन्। हुन्ली सर्कल नेपाली भाषा यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ नेपाली भाषाका 266 मानिसहरू बस्छन्। देसाली सर्कल नेपाली भाषा यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ नेपाली भाषाका 27 जना मानिसहरू बस्छन्। तिनाली अर्थात् पागलाम सर्कल हिमाली र पहाडी मूलका भाषाहरूमध्ये नेपाली यहाँको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। तिनाली सर्कलमा 136ले नेपाली भाषा बोल्छन्।